जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ, पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर, अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ। सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला, भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। वास्तवमा भन्नुपर्दाखेरि अब हामी एउटा जागिरको लामो अनुभवमा 25 वर्षको अनुभवमा यस्ता खालका गतिविधिहरू भोग्दै माओवादी द्वन्द्वदेखि साना ठुला आन्दोलनहरू भोग्दै आउँदाखेरि अब अस्ति भर्खर पनि चैतको 15 गते राप्रपाले राखेको कार्यक्रममा पनि हामीले यही किसिमको क्षति नभए पनि लगभग यही बराबरको क्षति तोडफोडहरू हामीले भोगेर आएका हौँ। अहिले 5 महिना 6 महिनाको अवधिमा फेरि यो खालको गतिविधिहरू भइराखेको छ। तैपनि यो सीमित मान्छेहरूले समाजमा अराजकता फैलाउने खालका 1-2% मान्छेहरूको कारणले गर्दाखेरि धेरै पर्सेन्ट मान्छेहरू पनि साइड लाएर ती त्यस्ता खाले तत्त्वहरूले कामहरू गरिरहेको अवस्थामा अब जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ र यो हाम्रो ट्राफिकको महत्त्वलाई र नेपाल प्रहरीकै महत्त्वलाई जुन सरहरूले, यहाँका समाजले, अगुवाहरूले जुन किसिमको धारणा राखेर अपरिहार्यता ठानेर जुन तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो र पुनः समाजलाई अग्रगमनतिर लानुपर्छ र हाम्रो काम कारबाहीलाई, ट्राफिकिङ व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ भनेर जुन किसिमको हामीलाई स्वागत गरेर एउटा हौसला प्रदान गरिदिनु भयो, पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर, अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको यही ऊर्जाले हामी पुनः रिअर्गनाइज भएर आफ्नो फिल्डमा पहिलाको भन्दा पनि हामी चुस्त दुरुस्त हिसाबले एउटा सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला, भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। यति नै भन्न चाहेँ।
कोटेश्वर ट्राफिक प्रहरीसँगका अर्काइभहरू अथवा यहाँ भएका केही बाँकी छ त अब जुन जल्न बाँकी?
अब हाम्रो वास्तवमा भन्नुपर्दा हामीसँग खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान, थोरै सामानहरू, केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ हामीसँग।